हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ निसना राई युट्युब च्यानलमा हजुरहरूलाई। आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। म पनि एकदम सन्चै आरामै छु साथीहरू। अनि आज पनि नयाँ दिन नयाँ भिडियोको सुरुवातमा आइसकेको छु। फाइनली अहिले चाहिँ बेलुकाको 4 बजिसकेको छ। अनि यो सिजनमा चाहिँ भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि आशा गरेको छु मेरो भिडियो सब्सक्राइब गरेर अन्तिमसम्म हेरिदिनुहुन्छ भनेर। अनि त्यस पछाडि म चाहिँ यहाँनिर बारीमा छु। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो गोरुहरू दुईवटा। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो गोरुहरू, एक हल चाहिँ यहाँ बाँधेको छौँ, अनि अरू चाहिँ त सबै तल्लो बारी छ। अनि त्यस पछाडि यहाँनिर चाहिँ हाम्रो खरबुजाहरू भेला गरेको छैन है, करेलाहरू भेला गर्नुपर्ने छ। अनि अहिले चाहिँ हाल चाहिँ म यहाँनिर घाँस काट्नु गोरुलाई आएको छु साथीहरू। मेरो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यसो लाइक कमेन्ट गर्नु नबिर्सिनु होला। यस्तै छ मेरो दुःखी जिन्दगी, यसरी नै बितिराखेको छ भनौँ न है। अनि म चाहिँ आज बेलुका भिडियो बनाउँदैछु। आज चाहिँ विशेष गरी बेलुकाको भिडियो हुनेछ। के के हुनेछ, के के गर्नेछौँ, के के खानेछौँ हजुरहरूलाई म अन्तिमसम्म भिडियो देखाउने नै छु। अब चाहिँ म सुरुमा चाहिँ घाँस काट्नै लाग्छु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यो कुखुरा पनि धेरै छ है, यहाँ पुरै खोर्सिँदैछ। आजभोलि त कति 4-5 दिन भइसक्यो होला है, जाडो यति धेरै छ, घाम पनि लाग्दैन। सबैतिरै त्यस्तो होला साथीहरू, यसो होसियार हुनु होला है, तातो तातो लुगा लाउनु होला। अनि थोत्रै मोत्रै भए पनि तातो तातो लाउनु होला साथीहरू। अब चाहिँ घाँस चाहिँ मेरो यहाँ छ, यस्तो घाँस चाहिँ यसरी खुर्किनुपर्छ के, यस्तो गरेर खुर्क्यो भने हुन्छ साथीहरू। अनि अब चाहिँ म यो घाँस काट्छु। अनि आजभोलि चाहिँ हामी घरमा दाजु पनि काममा जानुभएको छ। अनि त्यस पछाडि गोठ चाहिँ तल्लो बारी छ कि भैँसीहरू दुहुनुपर्ने चाहिँ, अनि बिहान बेलुका चाहिँ जानुपर्ने हुन्छ। अब म चाहिँ यहाँ हतार गोरुलाई घाँस काटेर तल्लो बारी पारा बाछा लाउनु जान्छु। पारा त दुहुँदिनौँ, गाईहरू दुईवटा दुहुन्छौँ, थोरै दुध दिन्छ, त्यति भए पनि नानीलाई हुन्छ नि त। अनि त्यस पछाडि आएर खानासाना पकाएर खानेछौँ साथीहरू, हेर्दै गर्नुहोला। म चाहिँ यहाँनिर गोठ आइसकेको छु। यहाँ छ हाम्रो भैँसीहरू, आमाले चाहिँ लिएर बाँधिदिनु भएछ। अब चाहिँ म बाछा नि लगाइसकेँ। यहाँ छ मेरो सुँगुरलाई सोथार। अनि अब घर जानुपर्ने हुन्छ। त्यो ढुङ्गाहरू ल्याउँदैछ नि। दुध मै लानु होला नि दुध। कुन त कता कता ल्याउँदैछ, अस्तिको दिनसम्म त ल्याएको होला, आजभोलि चाहिँ ल्याएको छ कि छैन। म घाँस लाएर आउनु है त, म हिँडेर भातहरू पकाउँदै गर्छु। अब चाहिँ दुध छोडेर आमाले नै घाँसहरू लाउनु हुने हो कि, आमाको स्कुल हुन्छ फेरि। अनि हामी चाहिँ जाँदै गरेको। हामी चाहिँ यसरी लोकल कुखुराहरू चाहिँ यसरी ओभनमा पोलेर बनाउँछौँ। तिते वा चिपा पनि भन्छ। त्यो चाहिँ आज हामी बनाउँदैनौँ, रात परिसक्यो, रात बितिसक्यो, यसमै सुप हालेर खाने हो।
नबाल्नु न तताउने हो भने ततान। अर्को बत्ती छ है खाने, अर्को बत्ती छ है खाने। के भन्छ? पानी तताएको होला हौ, पुगेन र कि उम्लेको थियो?
अहिले पो लगाएको होला त। मैले चाहिँ यहाँ लोकल बनाउँदैछु साथीहरू। जाडोमा लोकलको सुप खाने हो, तातो तातो। यसरी हामी चाहिँ बनाएर खान्छौँ पोलेर अगेनामा। यता चाहिँ मसला तयार हुँदैछ। यसरी लोहोरोमा पिस्नुपर्छ, निकै समय टाइम चाहिँ लाग्छ। यहाँ छ हाम्रो लसुन, लसुनको पत्ता। यहाँ छ हाम्रो सौँफ। अब यसलाई चाहिँ काटकुट गर्नु बाँकी छ।
अब साउदीमा त छ नै होइन, गएकै ठाउँमा पनि बस्दैन।
मासु काटिँदैछ यसरी। हामी चाहिँ जाडोमा तातो तातो सुपसँग भात खाने हो। होइन, होइन त साथीहरू, होइन त, होइन त, होइन त, होइन। आया, छिटो त खानु परेपछि काटकुट पनि गर्नु पर्यो नि। सबै ठाउँै। अब चाहिँ यो कराहीमा पकाउने भयो मासु। तल्लोपट्टि कोइला नै लगिदिनु पर्थ्यो होला।
भन्छ भनेर कुखुराहरू।
के जाने अब यो?
के नगरी कुखुराहरू खुट्टा बल्ठक बल्ठक गर्छ। कुन त के हुँदा पाएको? मैले अस्ति किनेको त्यो छ नि।
के लाने?
खुट्टा खाल्टै खाल्टै गर्छ। भाले छ भने पनि त ठुमेको।
कान्छा जाऊ न पल्लोपट्टि बाबासँग जाऊ त, जाऊ न पल्लोपट्टि।
के के खुवाएको आज त्यसलाई? नानीहरू अघायो भने मात्रै बस्छ बाउको छेउमा भनेर।
ऊ बाबाले दिने अरे चक्लेट सेन्टर फ्रुट। तिमीलाई देमाले सेन्टर फ्रुट दिनुभएको थियो त, के गर्यौ? देमाले सेन्टर फ्रुट दिनुभएको थियो त कहाँ?
ठुलो मान्छे हुँदैछ है यो। कहाँ भन्दैछ?
ल
कति भेट्नु परेछ क्या।
हामीले खाने भनेको चाहिँ यति मात्रै हो साथीहरू। बाबाले लगाइदिनुहुन्छ हौ। फोन फोन अहिले म फोन।
बाउले लगाइदिन्छ अरे हौ कान्छा। यहाँ बाउले लगाइदिन्छ अरे, जुत्ता ठुलो मान्छे भइसकेको छ। यहाँ दिएको भन्छ कहाँ कहाँ को भन्छ, कहाँ छ भनेको त यहाँ छ है भन्छ। हुन त 3 वर्ष लागिसक्यो, अझै पुरा पो हुँदैछ होइन, पुरा पो हुँदैछ होइन। अनि यता पानी पनि लगाएको।
आज चाहिँ आफ्नै घरमा आफ्नै किचनमा आफैले पकाएको तरकारीको रेसिपी है साथीहरू। बोल्नु पनि आउँदैन फेरि म चाहिँ माको भएको छु।
आगोमा खुट्टा हाल्छ होला। अनि फुट्छ नि त होला।
हजुर
टिमुर लसुन लाउने भनेको क्या,
के गर्नु अरे?
टिमुर र लसुन लाउने अरे।
केमा?
टिमुर थियो कता? टिमुर थियो कति?
कान्छालाई चाहिँ भनेको अरे कि हाम्रोमा चाहिँ लाउनु भनेको फेरि लैजा भनेको होला।
पक्रेर कस्तो हुन्छ अब आगो।
अब चाहिँ हाम्रो यहाँनिर चाहिँ सुप लाउने बेली भयो। दिदी बहिनीले पकाएको हाम्रो आजको तरकारी चाहिँ नघुमाउ न, ल पुग्छ। हामीले यहाँ चाहिँ सुप लगाइसक्यो। अब चाहिँ यसमा हामी लाउनु पर्ने बाँकी सौँप छ साथीहरू, सौँप लगाइसक्यो नुन अघि। अब यो चाहिँ उम्लिँदाखेरि लगाइदिने हो स्वापु। दिदी बहिनी भएर हामी चाहिँ यहाँनिर भात तिउन पकाउँदैछौँ। कोही कोही मान्छेहरूले चाहिँ आगो फुक्दा आगो ताप्दाखेरि अरे
रातले कस्तो यहाँ यत्रो धन्दा भित्र चाहिँ डढेर थाहा पाइगएँ।
भित्र छाला पनि डढेको हो त। सप हरायो कि के हो, टन्नै काटेको त।
ए त्यति देख्दैछु म त।
अब हाम्रो चाहिँ गहुँको ढिँडो पकाउनु बाँकी छ साथीहरू। गहुँको ढिँडो खानुभएको छ कि छैन? हामी चाहिँ अब कुखुराको मासुसँग गहुँको ढिँडो नि पकाएर खानुलाई।
दुईचोटि साझा देखेको।
यो चाहिँ हाम्रो नुन र खोर्सानी साथीहरू। यहाँ चाहिँ अचार बनाउनुलाई पिस्दैछु। अनि त्यस पछाडि यता छ पोलेको भेन्टा, रुख भेन्टा। यहाँ चाहिँ छ मैले गहुँको ढिँडो पकाउनुलाई चाहिँ पानी बसाइराख्छु भने यहाँनिर चाहिँ हाम्रो सुप उम्लिँदैछ नै, खारिँदैछ भन्दैछौँ, खराउँदैछौँ हामीले चाहिँ। अब यहाँनिर चाहिँ ढिँडो पकाउने छौँ साथीहरू, गहुँको ढिँडो।
अहिले तिमीले खानुपर्छ कि मेरो त 3 महिना पनि बोक्न के कसरी पाक्छ?
नडराइ लगाइदिन पाक्छ।
चाप्छु उम्लस अनि उसले भरे फेरि चार पाँच बिहाको बेला चार पाँच सुन्छु पकाउनु भएको के साह्रो बोक्नु हो।
दाबिलो पो कहाँ मैले
दाजु त्यही छ।
होइन, बाहिरी होला।
क्यास क्यास पार्नु हुँदैन। यस्तो हाम्रो आमाले सिकाएको त्यो मात्रै हराइदिएर पार्नुपर्छ अरे, उमाल्नुपर्छ, चाप घोचिहाल्यो भने के के हुन्छ अब।
बाहिरी।
त्यो तर हामीले सिकाएको हाम्रो आमाले। मुसाले काटेछ कि पलेटतिर
बिरालो आउँछ र
बिरालो आएको छैन। आज मैले कोठेबारीमा अहिले देखिरहेको थिएँ, बिरालो चाहिँ कसको हो?
तै।
कुद्दा त सानो सानो देखेँ, राम्रो हेर्ने ठुलो होला। उसको आमाले लगेर उसको बाउले उसको यसको धन्य क्यास क्यास पार्नु हुँदैन क्या अहिले चाहिँ
यहाँ पोका परिरहेको छ अनि
दुलो खोर्सानी खोर्सानी पिसेर खानुपर्छ मसला।
डल्ला पर्छ हौ चलाएन भने त
चल्दा त पर्छ होइन, तर यो तेलको भनेर मात्रै होला, नभए त चल्दा परेर केही हुँदैन।
पाकिहाल्छ नि चलाउँदै गरेपछि। हुँदैन।
हाम्रो आमाले चाहिँ कराउँथ्यो, हामी लाउँथ्यौँ, पिठो चाहिँ हराउँथ्यौँ होइन, दाँतोमा पिरो पिठो चाहिँ हराउँथ्यो। त्यहाँदेखि मात्रै क्या उम्लेपछि मात्रै हेर्ने।
मस्काउनु कति घन्टा लाग्छ।
अलिकति भए पकाउनु पर्ने, गइगई ढिँडो खान्थ्यौँ हामी त, गइगई गइगई। 8-9 महिना कुरो हुन्थ्यो, 8-9 महिना धेर हुन्थ्यो। जाँड एक महिनामा तिन, एक महिनासम्म पकाउँथ्यो अरे हाम्रो आमाले। फेरि बेच्न जान्थ्यो। केसा र हाम्रो बाउले जाँड खान्थ्यो, जाँडकै भात खाँदा अन्त झेर्ने भात। के गरेको हौ? के गरेको? त्यसो नगर न बाबा,
हाम्रो ढिँडो चाहिँ अब लगभग पाकिसक्यो होला यो
म त पो खाएँ
साथीहरू। ढिँडो कसैले चाहिँ बच्चापनमा खानुभएको थियो होला, तर खानु मन पर्दैन थियो होला है, मलाई पनि त्यस्तै हुन्थ्यो।
नानी धेरै पाएको भयो होला है।
होइन, अलिकति
अहिले त फेरि पकाएर दिने मान्छे हुनु पाए त कति खान्थेँ, आफै पकाएर खानुपर्छ र पो
त्यति बेला के भयो किन पखाइ त?
गाह्रो छ, बिजोक रमाइलो छ। पहिले चाहिँ हामी यस्तो बनाएर दिनुहुन्थ्यो, यस्तो पिर्के बनाएर सानो सानो डल्ला, अनि यसरी झरेन भने चाहिँ काम गरेन रहेछ भन्दै दिनुहुन्थ्यो। पाएको होला, अलिअलि त काँचै पनि खानुपर्छ यसलाई। मस्काउनु यति गाह्रो छ मलाई। ढिँडो पनि अब तयार बनाइए, अब हाम्रो भात पनि छ।
पनि तयार भयो।
अब चाहिँ हामी खाना खानुलाई तयार गर्दैछौँ है।
आयो जाऊ त,
नानी जाऊ जाऊ त, कुकुर खेदिराख राख सुप्रिम, जाऊ जाऊ, स्वाट्टै हानिराख ल बाबाको त चोयाको उसले, जाऊ त हानिदिराख।
अघि सिरकनाले स्वाट्ट थियो।
जाऊ, कुकुर कुट्नु जाऊ। बाजेर आएको बसेको छ।
पर पो जाँदैछ सानो।
कुटा कुकुरलाई पस्यो कि होइन?
कुकुरलाई कुटा कुटा
अस्ति त यसले त घोडा चढेर
टोकेर
घोडा, यसले पो घोडा चढ्दै थियो त, घोडा चढेर अनेक गर्दै थियो। अस्ति उसको बाउले सर्ट हाल्ने रहेछ, त्यहाँ पो घोडा चढाउने गरेको थियो। हिजो बिहान हो कि कहिले हो? दुई तिन चारवटा कति हान्यो।
आमा कान्छालाई पनि भात खानु बोलाउनु न।
बोलाउनु। अब हामीलाई त छँदैछ खोलेर नदी कुकुर छ त्यतिको त के हुर्किन्छ।
दाजु गहुँको ढिँडो खाउँ है।
हुन्छ, मिठो हुन्छ नि। मिठो छ, मिठो छ।
छोराको छ कान्छ 3 घन्टा जति बोक्छु नि, एक घन्टा कतै बोक्छ हौ, एक घन्टा दिनमा दुई मुठी बोकेर खान्छ।
ए दाजु खोर्सानी खानुहुन्छ कि
त्यसले खाएको भोलि शनिबार
एउटा खानु पऱ्यो भने।
ल्याइदिनु?
हजुर।
म हिँडेर त त्यहाँ बाटो त्यसले पनि खान्छ नि होला, खान्छ।
गएको थिएँ माथि चोकबाट झार्नै बिर्सी गएछु।
भोक त अघि नै लाग्दैछ होइन। कुन हो एक भाग लैजा, कुन हो यो? ए खोर्सानी नाप्नु
अब म पनि खाना खानु लागेको, अरू सबैजना खाइसक्नुभयो। अनि त्यस पछाडि अब मेरो पालो साथीहरू। यहाँ छ हाम्रो कोदोको ढिँडो, यहाँ छ भात, यहाँ छ सुप, कुखुराको सुप। अब चाहिँ म खाएँ है साथीहरू, जाडो छ। र अब चाहिँ म पनि खानु थालेँ है साथीहरू। धेरै उतार्नु भएन
होइन, ठिक्कको छ नि।
त्यो ढोका, आउनु के साह्रो धुवा भयो। आमा छोरा भात खानु बाँकी।
म भरे झर्दैन कोसीमा कान्छ त्यो त कोठामा पुऱ्यायो होला तल अझ कहिले खतम अहिले भरे दिन्छ नि रेसिप पछि जतन गर्छु, त्यहाँनिर काट्नुदेखि भनिहाल्छ।
तर्सिएको थिएन।
ए गर्छ हौ।
बिहान चाहिँ किन रोयो भने त?
ए हजुर, उनी
के बोक्छ कहीँ त छ।
के पो लुगा लाउनु नमानेर रोएर फुल भाँचेछ, चुट्टाएछ।
कता लगेको होला। अनि किन चलाउनु?
ओइ, त्यसो नगर न, अघि नि फुल पछाडि हो तिम्रो सर जोगाउने त।
दारू नबोकेर के सम्झिनु बोक्छ कि खानु
कहिले देख्दैछु म।
पकायो यस्तै बारीहरू काटेर उ गरेर त खुकुरी कर्तन लाने कहाँ लाने? अनि त्यत्रो हिँड्दाखेरि कसरी
मासु खाने मासिन्छ भन्थ्यो, मासिने भयो मासु खाने।
एकदम चमेटा होसेर हिँड्नुपर्छ। डाँडा डाँडा।
कहाँ काटेको थियो त? कहाँ काटेको थियो त?
पर काली दिदीहरूको एक धानी राखिदिने भेना भनेको राखिदिनु भएछ। अनि प्रकाश दाजुले ल्याइदिनु भयो स्कुटीबाट। स्कुटीबाट दाजुले गएर ल्याइदिनु भएको क्या।
दाजुहरूको पनि लिएको?
दाजुहरूको त ल्याइदिइसकेको थियो। नानी त नटेक।
सुकाइराखेको मकै के तलाको भाउजूले सुतेको माटो टाउको।
अघि अनि त्यो छोडाइदिएपछि खोइ थाल्को।
त्यही त हो त, त्यही त हो त।
कसरी फुल उठ्छ?
अनि फुल त उठ्छ त असल मकैको।
अब फुल उठ्नु थाल्यो नि,
ऊ भएको नि त अनि
सुक्खा लाग्नु थालेन।
पुरानो भएन।
फुल उठेको त ठिक त,
त्यही हो नि।
अर्को भने कति पनि हुँदैन। यो सानो नगर्नु, भोलि गर्दा भयो त सुत्नु फेरि। भटमास पनि छ है यहाँ भुट्नुहुन्छ।
भटमास खासै लेखमा चलाउँदाखेरि खानु हुँदैन भटमास।
फाइनली साथीहरू, आजको मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिहाल्नुभयो। म चाहिँ यहाँनिर आज चाहिँ लोकल कुखुरा घरमै बनाएर खाँदैछौँ। अरू चाहिँ खाइसक्नुभयो, म चाहिँ खानु सक्नु लाग्यो मैले पनि। यतिन्जेलसम्म मेरो भिडियो मन परेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा नि यस्तै भिडियोहरू लिएर आउनेछु। जाडो छ हाम्रोतिर चाहिँ अति नै, प्रायः सबैतिर जाडो होला यो सिजनमा चाहिँ। अनि सबैजना तातो तातो लुगा लाउनु होला भन्दै आजलाई चाहिँ हजुरहरूदेखि म बिदा हुन चाहन्छु। यतिन्जेलसम्म मेरो भिडियो सब्सक्राइब गरेर हेरिदिनु भएकोमा धन्यवाद। यदि लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनु होला। बाई बाई साथीहरू, फेरि अर्को भिडियो।